नमस्कार तथा स्वागत छ सबैजनालाई हाम्रो च्यानल आइपिओ केन्द्रमा। आशा गर्छु यहाँहरू सबैजना कुशल मंगल हुनुहुन्छ। आज हामी तपाईहरू माझ विश्वका सबैभन्दा प्रेरणादायी व्यक्तित्वहरूमध्येका एक एप्पल कम्पनीका फाउन्डर स्टिभ जब्सको एउटा ऐतिहासिक भाषण प्रस्तुत गर्दैछौँ। यो मन्तव्य उनले सन् 2005मा स्ट्यानफोर्ड विश्वविद्यालयको स्नातक समारोहमा दिएका थिए। यो केवल शब्दहरूको माला होइन, यो जीवनको पाठ हो। सपना देख्न, चुनौतीहरूको सामना गर्न र आफ्ना उद्देश्य पूरा गर्न दृढ रहन प्रेरणा दिने मार्गदर्शन हो। सुरु गरौं यो शक्तिशाली मन्तव्य जसले तपाईलाई वर्तमानलाई बाँच्न र भविष्यको लागि मार्गचित्र बनाउन प्रेरित गर्नेछ। तयार हुनुहोस्, किनभने यो केवल स्पीच होइन, जीवनको कथा हो।
धन्यवाद। म आज यहाँ उपस्थित हुन पाउँदा गर्व र सम्मानको अनुभव गरिरहेको छु। आज म तपाईहरूसँग मेरो जीवनका 3 कथाहरू बाँड्न चाहन्छु। केवल 3 कथाहरू।
ए डट्स जोड्ने कुरा, कनेक्टिङ the dots.
म कहिल्यै स्नातक भएन। 17 वर्षको उमेरमा मैले कलेज छोडे। यो निर्णय कठिन थियो, तर यसले मेरो जीवनलाई बनायो। मैले मन पराएका कक्षाहरू लिने स्वतन्त्रता पाएँ। एउटा क्यालिग्राफी कक्षामा मैले सुन्दर अक्षरको महत्व सिकेँ। म यसलाई उपयोग गर्न सक्नेछु भन्ने थाहा थिएन। तर 10 वर्षपछि जब हामीले पहिलो म्याक कम्प्युटर डिजाइन गर्यौं, यो ज्ञान त्यहाँ समावेश भयो। तपाई भविष्यमा डट्स जोड्न सक्नुहुन्न, तपाईले पछाडि फर्केर मात्र बुझ्न सक्नुहुन्छ। त्यसैले तपाईले आफ्नो मन र भरोसामा विश्वास गर्नुपर्छ।
2. प्रेम र हानि, लभ एन्ड लस।
म भाग्यमानी थिएँ। मैले चाँडै मेरो जीवनको काम पत्ता लगाएँ। 20 वर्षको उमेरमा मैले एप्पल सुरु गरेँ। हामीले यो ग्यारेजबाट सुरु गर्यौं र 10 वर्षमा यो मल्टिबिलियन कम्पनी बन्यो। तर 30 वर्षको उमेरमा मलाई मेरो आफ्नै कम्पनीबाट निकालियो। जीवनको यो ठूलो धक्का थियो, तर पछि गएर यो मेरो जीवनको सबैभन्दा राम्रो घटना साबित भयो। त्यसपछि मैले नेक्स्ट र पिक्सार सुरु गरेँ। पिक्सारले पहिलो कम्प्युटर एनिमेटेड फिल्म बनायो र आज यो संसारकै उत्कृष्ट स्टुडियो हो। जीवनले कहिलेकाहीँ कठिनाई ल्याउँछ, तर तपाईले आफ्नो प्रेम, आफ्नो काम र जीवनप्रति प्रेम कहिल्यै छोड्न हुँदैन।
3. मृत्यु, डेथ।
3. मृत्यु, डेथ। जब म 17 वर्षको थिएँ, मैले एउटा भनाइ पढेको थिएँ, हरेक दिनलाई आफ्नो अन्तिम दिन हो जस्तो सम्झेर जिउनुहोस्। एक दिन तपाई सही हुनुहुनेछ। यो भनाइले मलाई जीवनभर मार्गदर्शन गर्यो। केही वर्ष अघि मलाई क्यान्सर भएको थाहा भयो। डाक्टरहरूले भने, तिमी धेरै समय बाँच्छौ जस्तो देखिन्न। त्यो पलमा मसँग जीवन र मृत्यु नजिकको सामना भयो। त्यसले मलाई जीवनको सीमितता बोध गरायो। तपाईको समय सीमित छ, त्यसैले आफ्नो जीवन अरूको सपना पूरा गर्न नखर्चनुहोस्। यसै कारण म तपाईहरूलाई आग्रह गर्छु, आफ्नो काम, आफ्नो सपना र आफ्नो मनको आवाज पछ्याउनुहोस् र कहिल्यै यो प्रेरणा नबिर्सनुहोस्। भोको बन्नुहोस्, मूर्ख बन्नुहोस्, स्टे हङ्ग्री, स्टे फुलिश। धन्यवाद।
दर्शकवृन्द, यो एउटा स्पीच मात्रै थिएन, यो जीवनलाई बुझ्ने नयाँ दृष्टिकोण थियो। स्टिभ जब्सको जीवन र अनुभवहरूले हामीलाई सिकाउँछन् कि असफलता अन्त्य होइन, बरु नयाँ सुरुवात हो। यदि तपाईलाई यो स्पीच प्रेरणादायक लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। आफ्नो विचारहरू तल लेख्नुहोस्। आउँदा भिडियोहरूमा फेरि भेटौँला। धन्यवाद।